हामीले प्र्याक्टिकलमा कसरी काम गर्छौँ म भनिरहेको छु है। हामीले यसलाई दुई तिन चार कपी प्रिन्ट गर्छौँ। त्यसपछि हामीले नोट लेख्छौँ, डायरीमा लेख्ने चिज हो है यो। अब सबैभन्दा फर्स्टमा हामीले हाम्रो यो जग्गाको बिल्डिङ बाइलज लेख्छौँ। हामीले सेटब्याक र आरओडब्लु त छुट्यायो, त्यसपछि हामी ठाउँ अनुसार बिल्डिङ बाइलज छुट्याउँछौँ। सबभन्दा पहिला आउँछ ग्राउन्ड कभरेज। मेरो यो साइटको ग्राउन्ड कभरेज छ 70%। सबैभन्दा पहिला साइट एरियाबाट सुरु गरिदिउँ ल। 1710.66 छ हो। मैले मेरो ग्राउन्ड फ्लोर एरिया कति बनाउन पाउँछु त भनेर म क्यालकुलेट गर्छु। 1710.66 इन्टु 0.7 गर्दाखेरि 1197.46, 1197.46। मैले मेरो घरको ग्राउन्ड फ्लोर एरिया यतिसम्म बनाउन पाउँदो रहेछु। त्यसपछि आउँछ फार। यो ठाउँको फार छ 2, सरकारले दिएको हुन्छ है यो। फार 2 को मतलब टोटल बिल्ट अप एरिया 1710.66 into 2 हो। हाम्रो घरको टोटल एरिया हुने भयो म्याक्सिमम है, यतिसम्म बनाउन पाउँछौँ भन्ने कुरा हो है यो। 3421.32, 3421.32। यो 70 र 2 भनेको चाहिँ नगरपालिका ओडाले दिएको हुन्छ स्क्वायर फिट। यो टक्क लाएर हामीले डायरीमा टिप्यौँ। हामीले यो डायरीमा लेख्ने भनेको यो हाम्रो म्याक्सिमम लिमिट हो, यति चाहिँ क्रस गर्न पाउँदैन। योभन्दा सानो त जति बनाउनु पाउनुहुन्छ तपाईँले,